नमस्कार, टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। टुडे संवादमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका प्रवक्ता तथा सहसचिव गणेश प्रसाद भट्ट। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
अब नेपालमा भूमि सम्बन्धी विभिन्न किसिमका समस्याहरू छन्, विगतदेखि छन्, अहिले पनि छन्। सर, तत्कालको अवस्थामा कस्तो किसिमको समस्या बढी छ र कस्तो किसिमको समस्या चाहिँ समाधान भइरहेको छ?
अब अहिले यस्तो छ, अब भूमि र मानवको एकदमै अन्यान्य सम्बन्ध भएको नाताले भूमिसँग सबै एकदमै जहिले पनि केही न केही सवालहरू चाहिँ चलिराखेकै हुन्छ।
हजुर हजुर हजुर
तर अहिले तत्काल चाहिँ भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र मातहतबाट चाहिँ हामीले यो खास गरी यो सुकुम भूमिहीन, दलित भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासीको व्यवस्थापन, त्यसै गरी जग्गा प्रशासनमा आधुनिक प्रविधिको अवलम्बन, त्यसै गरी नाप नक्सा भौगोलिक सूचना उत्पादनमा आधुनिक प्रविधिको अवलम्बन लगायतका कामहरू।
हजुर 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 हजुर
त्यसै गरी अब हाम्रो मन्त्रालयको जिम्मेवारीमा सहकारी सम्बन्धी पनि जिम्मेवारी यसै मन्त्रालयको रहेको छ। त्यसै गरी गरिबी निवारणसँग सम्बन्धित विषयमा पनि हाम्रो मन्त्रालयले चाहिँ अब एउटा केन्द्रीय संयोजक निकायको रूपमा चाहिँ गरिबी निवारण सम्बन्धी काम चाहिँ हाम्रो मन्त्रालयले गरिराखेको अवस्था चाहिँ छ।
हजुर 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 हजुर।
हजुर,
अहिले तत्कालको रूपमा चाहिँ अब भन्नुपर्दा भूमिसँग सम्बन्धित समस्या समाधानका निम्ति सरकारले अध्यादेश पनि जारी गरेको अवस्था छ सर। अलिकति यो अध्यादेशको पनि कुराकानी जोडौँ न त।
हस्, धन्यवाद। अब यो अहिले वास्तवमा नेपाल सरकारले हालसालै जारी गरेको चाहिँ भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 को बारेमा वास्तवमा धेरै चासो र चर्चाको विषय भएको अवस्था छ।
हजुर हजुर, पक्कै पनि।
अब तत्कालको लागि केही अहिले मन्त्रालय मातहतबाट भइराखेका चाहिँ केही कामहरूलाई सहजीकरण गर्नको लागि यो अध्यादेश जारी भएको छ।
हजुर हजुर
र अब यसमा खास गरी चाहिँ एउटा विषय चाहिँ यो घर जग्गा व्यवसायलाई सहजीकरण गर्ने विषय रहेको छ, जुन चाहिँ हाम्रो भूमि सम्बन्धी ऐनमा निश्चित एउटा हदबन्दी तोकिएको छ।
हजुर हजुर
कुनै पनि व्यक्ति वा संस्थाले राख्न सक्ने एउटा चाहिँ अधिकतम हदबन्दीको चाहिँ जग्गा चाहिँ भूमि सम्बन्धी ऐनले व्यवस्था गरेको अवस्था छ।
हजुर हजुर
जस्तो उदाहरणको लागि कुनै एउटा व्यक्ति वा संस्थाले काठमाडौँ उपत्यकामा अहिलेको हदबन्दी अनुसार चाहिँ 30 रोपनीसम्म जग्गा राख्न सक्छ, 25 रोपनी प्लस 5 रोपनी भनेर। त्यसै गरी तराईमा 11 बिघा राख्न सक्छ र पहाडी जिल्लाहरूमा चाहिँ 75 रोपनीसम्म राख्न सक्छ।
हजुर हजुर हजुर
तर कतिपय उद्योगहरू सञ्चालन गर्नको लागि, व्यवसाय सञ्चालन गर्नको लागि त्यति हदबन्दीभित्र चाहिँ नि जग्गाले पर्याप्त नहुने हुनाले भूमि ऐनकै प्रावधान अनुसार नेपाल सरकारले सूचित आदेश जारी गरेर त्यसमा केही क्षेत्रफल थप हुने गरी चाहिँ जग्गा राख्न पाउने व्यवस्था छ।
हजुर
र यसै सन्दर्भमा चाहिँ घर जग्गा व्यवसायको लागि पनि चाहिँ एउटा चाहिँ हदबन्दी तोकेको अवस्था थियो।
हजुर हजुर
अधिकतम भनेको हदबन्दीमा केही जग्गा थप राख्न सक्ने गरी व्यवस्था थियो। उदाहरणको लागि चाहिँ काठमाडौँ उपत्यकामा थप 50 रोपनीसम्म जग्गा राख्न सकिन्छ, तराईमा चाहिँ थप 20 बिघासम्म जग्गा राख्न सकिन्छ, अन्य पहाडी जिल्लामा झन्डै 100 रोपनी जति जग्गा बढी जग्गा राख्न सकिन्छ।
हजुर हजुर हजुर
त्यसै अहिलेको अध्यादेशले चाहिँ के ल्यायो त भन्दा हामीले घर जग्गा व्यवसायका लागि भनेर चाहिँ 50 रोपनी काठमाडौँ उपत्यकामा उदाहरणको लागि थप राख्न त भन्यो, तर हाम्रो व्यवस्था के भयो भने हदबन्दीभन्दा बढी राख्न अनुमति पाइएको जग्गाका हकमा पनि बेचबिखन गर्न चाहिँ पाइँदैन।
हजुर
अब घर जग्गा व्यवसायको प्रमुख उद्देश्य भनेको चाहिँ विकसित घडेरीहरू चाहिँ तयार गरेर चाहिँ बिक्री गर्ने हो, एउटा व्यवस्थित सहरीकरण, व्यवहारिक आवास क्षेत्र चाहिँ विकास गर्ने चाहिँ नि अब यो व्यवसायको प्रमुख उद्देश्य हो।
बेचबिखन। हजुर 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 हजुर
तर हाम्रो चाहिँ यो हदबन्दी सम्बन्धी व्यवस्था अथवा चाहिँ नि हदबन्दीभन्दा बढी जग्गा चाहिँ नि बेचबिखन गर्न नपाउने जुन कारणले गर्दा उहाँहरूले चाहिँ व्यवसाय सुरु गर्नुभयो, तर त्यसलाई बेचबिखन गर्न सकिएन। त्यसको उद्देश्य नै अनुसार काम नभएको हुनाले सरकारले चाहिँ अब यस्तो अवस्थालाई चाहिँ धेरै मानिसहरूको लगानी पनि भइसकेको अवस्था छ यसमा।
हजुर।
किन भन्दा व्यवसायहरूले
त्यसो भए अहिलेको अध्यादेश चाहिँ घर जग्गा व्यवसायका लागि चाहिँ।
होइन, त्यो मध्येको एउटा चाहिँ त्यो के हो भने अब त्यहाँ कतिपय व्यक्तिहरूले चाहिँ अब त्यस्ता व्यवस्थित घडेरीहरू अथवा आवासमा चाहिँ आफूले पनि जग्गा खरिद गर्ने प्रयास गर्नुभयो, कति लगानी पनि गरिसक्नुभयो, तर त्यो हाम्रो वर्तमान अवस्था व्यवस्थाले गर्दा त्यो बेचबिखन नामसारी हुन नसकेको अथवा जग्गाधनी दर्ता प्रमाण पूर्जा पाउन नसकेको अवस्था थियो।
हजुर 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 हजुर। सहज चाहिँ हुन्छ अहिलेको अध्यादेशले?
अब चाहिँ के गरियो त भन्दाखेरि यदि चाहिँ कुनै घर जग्गा व्यवसायीले चाहिँ नेपाल सरकारबाट अनुमति लिएर चाहिँ यदि घर त्यति जग्गा बढी भनौँ 50 रोपनी उदाहरणको लागि काठमाडौँ उपत्यकामा छ भनेदेखि त्यो हदसम्मको जग्गा चाहिँ बिक्री वितरण गर्न दिने भन्ने व्यवस्था एउटा यसले यो अध्यादेशले गरेको छ।
हजुर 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 हजुर
त्यसै गरी केही हाम्रो चाहिँ नि अहिलेको प्रमुख चाहिँ चासोको रूपमा रहेको अब यहाँलाई जानकारी छ नै होला, जस्तो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने विषय चाहिँ नेपालको संविधान यो संवैधानिक दायित्वको विषय रहेको विषय हो र यसका लागि विगतदेखि आयोग गठन भएर काम भइरहेको सन्दर्भमा केही कहीँ कतै चाहिँ नि अब जग्गाको प्रकृतिका आधारमा जग्गा व्यवस्थापन गर्न हामीलाई असहज भएको अवस्था थियो र त्यसलाई सहजीकरण गर्ने गरी पनि यो अध्यादेशमा आएको अवस्था चाहिँ छ, केही व्यवस्थाहरू गरेको छ।
हजुर हजुर हजुर। हजुर। हजुर हजुर। कतिको जस्तो अहिले अव्यवस्थितलाई त्यसै गरी अब सुकुम्बासीलाई भनौँ न यो जग्गा व्यवस्थापन गर्नको लागि चाहिँ अध्यादेशले चाहिँ सहज गरेको अवस्था हो?
अब यसमा यस्तो छ, एक दुईटा अब केही त अब भूमि सम्बन्धी ऐनले अथवा यो आयोगको गठन आदेशमा पनि केही व्यवस्थाहरू त छन्, तथापि चाहिँ नि केही समस्याहरू चाहिँ नि जग्गा व्यवस्थापन गर्ने, भूमि व्यवस्थापन गर्ने सन्दर्भमा जस्तो सामान्यतया चाहिँ हाम्रो सार्वजनिक जग्गा चाहिँ दिन पाइँदैन, सिद्धान्ततः सार्वजनिक जग्गा दिन पाइँदैन, किन सार्वजनिक उपयोग भनेको त्यो समुदायले उपयोग गर्ने जग्गा भएको हुनाले।
हजुर। हजुर हजुर। हजुर
तथापि कतिपय सार्वजनिक जग्गाहरू सार्वजनिक प्रकृतिका जस्तो गौचर जनिएको जग्गाहरू होला होइन, त्यसै प्रकृतिका विभिन्न चाहिँ नि विभिन्न नाउँमा चाहिँ सार्वजनिक जग्गाहरू हुन्छन्, ती जग्गाहरूमा वर्षौँदेखि भोगचलन छ, जस्तो गौचरको रूपमा भोगचलन छ, तर त्यहाँ मान्छेहरू चाहिँ नि 30औँ 40औँ वर्षदेखि बसोबास गरिराख्नु भएको छ।
हजुर।
त्यस्ता ठाउँमा चाहिँ नि जग्गा त्यस्तो बस्तीहरूलाई व्यवस्थित गर्न सकिएको थिएन।
हजुर
त्यसकारण चाहिँ नि के भने अब यदि वर्षौँदेखि जस्तो सामान्यतया हाम्रो चाहिँ 2076 सालमा चाहिँ भूमि सम्बन्धी ऐनको 8औँ संशोधन आयो र त्यसमा के व्यवस्था गरियो भने 10 वर्ष अगाडिदेखिको कुरा गरिया हुनाले 2066 भन्दा अगाडि यदि कुनै सार्वजनिक प्रकृति जनिएको, अभिलेखमा सार्वजनिक जनिएको, सार्वजनिक प्रकृतिमा उपयोगमा नरहेको तर त्यहाँ चाहिँ 66 भन्दा अगाडि नै यदि चाहिँ नि बसोबास भएको रहेछ भने त्यस्तो ठाउँमा त्यस्तो जग्गा चाहिँ दिन सकिने गरी चाहिँ यो व्यवस्था आएको छ।
हजुर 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 सर, जस्तो अहिलेको यो नयाँ अध्यादेशमा मुख्य विशेष चासोका रूपमा हेरिएको पनि अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने कुरामा चाहिँ भूमाफियाका लागि हो कि यो अध्यादेश आएको भन्ने कुरा पनि छ।
अब यो विभिन्न कुराहरू चाहिँ आएका छन्। अब खासमा मैले अघि निवेदन गरेँ नि, एउटा चाहिँ घर जग्गा व्यवसायको कुरा भयो, अर्को चाहिँ नि यही भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरू व्यवस्थापनकै लागि आएको हुनाले र त्यहाँ चाहिँ के छ भनेदेखि हामीले चाहिँ 66 सालभन्दा अगाडिदेखि बसोबास रहेको र सार्वजनिक प्रयोगमा नरहेको जग्गाको कुरा गरेका छौँ।
हजुर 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 हजुर
त्यसै गरी चाहिँ अब पहिले नै हाम्रो भूमि सम्बन्धी ऐनमा चाहिँ नि अभिलेखमा वन जनीयता पनि त्यहाँ चाहिँ नि 66भन्दा अगाडि नै यदि बसोबास रहेको रहेछ भने त्यस्तो जग्गाहरूलाई पनि दिन सकिने भन्ने कुराहरू थियो।
हजुर हजुर
यसपालिको अध्यादेशमा हामीले मध्यवर्ती क्षेत्रमा पनि त्यो कुराहरू चाहिँ गर्न सकिने भनेर थप गरेका छौँ।
हजुर हजुर
केही कुरा चाहिँ खास गरी चाहिँ नि जुन नेपालको संविधानले तोकेको दायित्व छ त्यो दायित्व निर्वाह गर्ने क्रममा र यो आयोगबाट कार्य सम्पादनको क्रममा चाहिँ केही त्यस्ता चाहिँ कठिनाइहरूलाई चाहिँ सहजीकरण गर्ने उद्देश्यले यो अहिलेको अध्यादेशले सहजीकरण गर्ने प्रयास गर्यो।
हजुर हजुर हजुर। जस्तो सार्वजनिक जग्गा भूमिहीनलाई दिने भनिएको छ। हजुर
अब यो मैले निवेदन गरेँ नि, सार्वजनिक जग्गा भनेको सामान्यतया दिने व्यवस्था होइन, सार्वजनिक जग्गा चाहिँ दिन पाइँदैन भन्ने नै हो सिद्धान्त त त्यही हो।
हजुर
तर हाम्रो केसमा के छ भने अभिलेखमा सार्वजनिक जनियो तर उपयोगमा सार्वजनिक त्यो प्रकृतिको उपयोगमा जग्गा छैन।
हजुर हजुर हजुर
अब कतिपय ठाउँमा जस्तो चितवनमा एउटा चाहिँ गौचर जनेको जग्गामा चाहिँ हजारौँ परिवार बसिराखेको भन्ने कुरा चाहिँ आएको छ होइन।
हजुर हजुर
त्यस्तै विभिन्न ठाउँमा यस्ता चाहिँ उदाहरणहरू छन्। त्यसैले सार्वजनिक चाहिँ जग्गा चाहिँ प्रकृति सार्वजनिक बनेर अभिलेखमा छ।
हजुर
अहिले त्यो जस्तो गौचर भनेर गाईबस्तु चराउने ठाउँ हुनु पर्यो, त्यो गौचरको रूपमा छैन, वर्षौँदेखि त्यहाँ मान्छेहरू बसिराखेका छन् भनेदेखि यदि चाहिँ सम्बन्धित कार्यपालिकाले किटानी सिफारिससहित आयो भनेदेखि त्यस्तो जग्गा चाहिँ दिन सकिने भन्ने प्रावधान चाहिँ अहिलेको थियो।
हजुर हजुर। अलिकति वन क्षेत्रको कुराकानी पनि जोडिएको छ यसले, अब भोलिको दिनमा पार्ने प्रभाव या अझै भूमि सम्बन्धी जनसमस्या निम्तिने हो कि भन्ने पनि छ यसले।
अब यस्तो छ, वन क्षेत्र सामान्यतया वन क्षेत्रको परिभाषा हेर्ने हो भनेदेखि त निजी जग्गा बाहेकको सम्पूर्ण क्षेत्र चाहिँ नै वन क्षेत्र हो भन्ने छ, परिभाषा लगभग त्यो प्रकृतिको छ।
हजुर हजुर हजुर
तर अब हाम्रा धेरै ठाउँमा अब ऐलानी बस्तीहरू छन्, विविधदेखि वर्षौँदेखि भोगचनमा आएका छन्।
हजुर
त्यसैले यो भूमि सम्बन्धी ऐनले एउटा के व्यवस्था गरेको छ भनेदेखि अभिलेखमा वन जनिएको भए तापनि यदि वर्षौँदेखि चाहिँ नि अब भोगचलन भइआएको छ भने त्यस्तो जग्गा चाहिँ व्यवस्थापन गर्न सकिने भन्ने विषय चाहिँ यो ऐनमा आएको छ।
हजुर हजुर
र त्यसैमा चाहिँ नि अब कतिपय ठाउँमा चाहिँ अब अभिलेखमा वन छ अथवा कतिपय त अभिलेखमा नभएको पनि वन छ, त्यसै त्यस्ता ठाउँको जग्गाहरूको व्यवस्थापन असहज थियो, त्यसैले यसलाई अलिक सहजीकरण गर्ने प्रयास चाहिँ भएको छ।
हजुर। जस्तो सर अहिलेको यो अध्यादेशले चाहिँ विशेष गरेर अव्यवस्थित बसोबासी त्यसै गरी अब दलित भूमिहीनको लागि चाहिँ खास उहाँहरूकै हितमा छ भन्न सकिने अवस्था छ या छैन?
यस्तो यो अब यो अध्यादेशले चाहिँ केही बाधा अड्काउ फुकाउने प्रयास गरेको हो, तर खास गरी चाहिँ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्थापनका लागि त हाम्रो चाहिँ अब यो भूमि समस्या समाधान आयोगको गठन आदेशबाट र भूमि सम्बन्धी ऐनमा गरिएको व्यवस्था अनुसार कार्यान्वयन गर्ने अरू प्रावधान त छँदै।
हजुर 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 हजुर। जस्तो आयोगले त अझैसम्म पनि अब लामो समयदेखि पूर्ण रूपमा यो समस्या समाधान गर्न सकेको अवस्था छैन। अब यहाँले पनि भन्नुभयो यसले चाहिँ अलिकति आयोगलाई पनि सहज गर्छ भन्नुभयो। यो अध्यादेशलाई चाहिँ कतिको सहज गर्छ, कति सकारात्मक छ?
अनि उद्देश्य भनेकै हामीले चाहिँ अहिले तत्काललाई आयोगमा परेका जति चाहिँ काम गर्न जुन कठिनाइहरू थिए ती सहजीकरण गर्नलाई गरेको हुनाले कतिपय काम यो कानुनी व्यवस्था जुन चाहिँ सार्वजनिक जग्गा दिन नमिल्ने, वन क्षेत्रको जग्गामा चाहिँ नि वन क्षेत्रको जग्गा चाहिँ नि व्यवस्थापनमा असहज हुने कारणले गर्दा जुन विगतमा भएका अवरोधहरूलाई चाहिँ तिनीहरूलाई हटाउनकै लागि भनेर यो अध्यादेशमा ल्याएको व्यवस्था चाहिँ।
हजुर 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 हजुर। अलिकति अब अहिलेको भनौँ न यो समस्या विशेष गरेर यो सँगै जस्तो अब वास्तविक भूमिहीनले नपाउने भनौँ न जग्गा अनि गैर भूमिहीनले जग्गा पाउने किसिमका समस्याहरू पनि छन्। अब अझै यो अध्यादेशले त्यसलाई झन् बल पुर्याउँछ भन्ने आशंका पनि गरिएको छ नि त।
यस्तो छ, अब भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अब सामान्यतः हामीले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबारी व्यवस्थापनको लागि आयोग गठन भएको छ।
हजुर, बसोबासी, हजुर हजुर हजुर
आयोगले चाहिँ जस्तो आयोगले काम गर्ने प्रक्रिया पहिलाका आयोगहरूको जस्तो होइन। अहिले कस्तो छ भने तिनै तहको सरकार यसमा लगभग कुनै न कुनै तरिकाले चाहिँ संलग्न छ।
हजुर हजुर
खास गरी स्थानीय तहको यसमा महत्त्वपूर्ण भूमिका रहेको छ।
हजुर हजुर
स्थानीय तहले नै निवेदनहरू सङ्कलन गर्ने अनि अब भनौँ न जस्तो आयोगको जिल्ला समितिले चाहिँ सूचना जारी गर्छ, त्यसका आधारमा चाहिँ नि अब केन्द्रीय आयोगले स्थानीय तहसँग चाहिँ यो सम्झौता पत्रमा हस्ताक्षर गर्छ।
हजुर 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 हजुर
अनि स्थानीय तहले त्यसका निवेदन सङ्कलन गरिसकेपछि चाहिँ नि यो व्यक्तिहरू चाहिँ नि भूमिहीन हुन्, यो व्यक्ति भूमिहीन दलित हुन्, यो भूमिहीन सुकुम्बासी हुन्, यो अवस्थित बसोबासी हुन् भनेर उहाँहरूले त्यो सूचीलाई अन्तिम रूप दिइसकेपछि मात्रै यो पूर्जा वितरणको काम अगाडि बढ्छ।
हजुर हजुर
त्यसैले अब यहाँ के छ त भन्दा सबै जग्गा दिने भने सबै जग्गा दिन पाउने पनि होइन। त्यहाँ केही चाहिँ नि जस्तो सडक सीमा क्षेत्र जस्तो राजमार्गको चाहिँ राइट अफ वे भनेको चाहिँ केन्द्रबाट 25 मिटर र 6 मिटरमा चाहिँ निर्माण गर्न पाइँदैन भन्छ भनेपछि त राजमार्गको केन्द्रबाट 31 मिटरसम्मको जुन दुवै साइडको चाहिँ जग्गामा जग्गा दिन पाइँदैन त्यस्तो।
हजुर हजुर हजुर
अब प्रकोप बाढीको केहीको प्रकोप हुने प्रकोपजन्य जग्गा छ भने त्यस्तो जग्गा दिन पाइँदैन।
हजुर
अब स्थानीय तहलाई आवश्यक पर्ने भविष्यमा आवश्यक पर्ने जग्गा दिन पाइँदैन होइन। त्यहाँ विभिन्न दिन पाइँदैन भन्ने व्यवस्थाहरू पनि छन्।
हजुर
वन क्षेत्र वन काटेर चाहिँ जग्गा वन फाँडेर चाहिँ अथवा फडानी गरेर चाहिँ दिने जग्गा पनि होइन।
हजुर
खास गरी चाहिँ यसको आशय के छ भनेदेखि हाम्रो त्यहाँ एउटा नकारात्मक सूची छ, यो भित्रको जग्गा दिन पाइँदैन भनिएको छ। त्योभन्दा बाहेकको चाहिँ जग्गामा चाहिँ जो मान्छे जहाँ बसेको छ सकेसम्म त्यही ठाउँमा। अब हाम्रो अपेक्षा के छ भने अधिकांश भूमिहीन अथवा दलित भूमिहीन सुकुम्बासीहरूले कहीँ न कतै केही न केही जग्गा चाहिँ कतै उहाँले चाहिँ पहिले भोगचलन गरिराख्नु भएको छ, ऐलानीय जग्गाहरूमा, यस्ता जग्गाहरूमा, पर्ती जग्गाहरूमा भन्ने छ।
हजुर हजुर
त्यसै त्यही जग्गाहरू दिने एउटा कुरा हो।
हजुर
अर्को कुरा के हो भने अब स्थानीय तहले विभिन्न चरणबाट चाहिँ नि सूची अन्तिम गर्ने र भविष्यमा केही गरी कसैले चाहिँ गलत सूचना प्रवाह गरेर आफूलाई भूमिहीन देखायो भनेदेखि भविष्यमा थाहा लाग्यो हुन आयो भनेदेखि अब त्यो जग्गा पनि खोसिने, त्यसपछि कारवाही पनि हुने पनि व्यवस्था भएको हुनाले त्यो सिफारिस गर्ने समेतलाई कारवाहीको व्यवस्था कानुनमा गरिएको हुनाले अब सकेसम्म यहाँ चाहिँ धेरै किसिमको चाहिँ नि अब चेकको कुरा भएको हुनाले चाहिँ त्यस्तो नहोला भन्नेमा हामी विश्वस्त छौँ मन्त्रालय।
हजुर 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 जस्तो आयोगको कुरा जोड्दा सर, अब भूमि समस्या समाधानसँग सम्बन्धित आयोगहरू अब गठन हुने भनौँ न, काम निकै सुस्त रूपमा हुने, काम प्रभावकारी नहुने अवस्था विद्यमानदेखि अहिलेसम्म छँदैछ। यसमा खासमा चाहिँ यो आयोगलाई अझै प्रभावकारी बन्न सक्ने अवस्था चाहिँ छैन?
अब हामीले के हो भनेदेखि यस्तो छ, अब विगतमा गठन भएका आयोगहरूको उद्देश्य फरक फरक थियो।
हजुर हजुर।
अब विगतमा केही आयोगहरू अध्ययनका लागि गठन भएका थिए, केही आयोगहरू चाहिँ पुराना कामहरूका लागि।
तर अब आयोगले उद्देश्य अनुसार काम गर्न सकेन भन्ने आरोप त लागिरहन्छ नि त।
अब यो विविध कुराहरू होलान्, तर अब अहिलेको आयोगले भनेको चाहिँ संविधानले तोकेको संविधानको संवैधानिक दायित्व रहेको विषयमा हेर्नुपर्ने भएको हुनाले र एउटा चाहिँ नि अब अहिलेको आयोगहरू पछिल्ला आयोगहरूमा चाहिँ हामीले जति कार्यविधिहरू बनाएका छौँ अथवा चाहिँ जुन तरिकाको चाहिँ काम गर्ने एउटा चाहिँ नि कार्य के भन्छ यो वर्कफ्लो बनाइएको छ, त्यसका आधारमा चाहिँ अब समय लाग्न सक्छ।
हजुर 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 हजुर
किन भन्दाखेरि हाम्रो चाहिँ नि लगभग हाम्रो अनुमान के छ भनेदेखि झन्डै 13 लाखदेखि 15 लाख यस्तो चाहिँ व्यवस्थापनहरू हामीले गर्नुपर्नेछ, जसमध्ये झन्डै 3 देखि 4 लाखको बिचमा हाम्रो भूमिहीन दलित र भूमिहीन सुकुम्बासी परिवार हुनसक्छ, त्यो बाहेकका अव्यवस्थित बसोबास हुन सक्नुहुन्छ।
हजुर हजुर
अब सबैको तथ्याङ्क सङ्कलन गर्ने, उहाँहरूको चाहिँ सबै सूचीकृत गर्दासम्म चाहिँ नि अब स्थानीय तहले जति आफूलाई प्रभावकारी ढङ्गले परिचालन गरिदिनुहुन्छ त्यति चाहिँ चाँडो हुने भएको हुनाले अब संविधानले एकपटकलाई यो समस्या समाधान गर्ने कुरा गरेको हुनाले अब हाम्रो अपेक्षा के छ भनेदेखि अब पछिल्लो आयोग चाहिँ 3 वर्षको कार्यावधि चाहिँ तोकिएको छ र यो 3 वर्षभित्र सम्पन्न हुन्छ भन्नेमा हामी आशावादी छौँ।
हजुर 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 जस्तो व्यवस्थित काम चाहिँ आयोगबाटै हुन्छ।
आवश्यक सबै काम चाहिँ आयोगले नै गर्छ यसमा।
हजुर हजुर
अब मन्त्रालयको तर्फबाट काम भनेको सहजीकरण हो। अब कार्यविधि निर्देशिका निर्धारण के अरे जारी गरिदिने, आयोगको माग अनुसारको चाहिँ सहजीकरण गरिदिने, कर्मचारी परिचालन गर्ने कुराहरू हो।
हजुर हजुर हजुर।
आयोगबाटै यो कामहरू हुन्छ। हजुर।
अलिकति अब जग्गाकै कुराकानी जोड्दा सर, अब भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र भूमिहीन अव्यवस्थित बसोबासीको कुरामा चाहिँ अब कसले कति जग्गा पाउने भन्ने कुरा पनि अलिकति अन्यलग्रस्त रहेको छ। खासमा यो के हो सर?
अब म एउटा त चाहिँ के कुरा अनुरोध गर्छु भने हाम्रो चाहिँ नि खास गरी स्थानीय तहमा स्थानीय जनमानसमा केही अन्यलता देखेको हामीलाई नै अनुभव छ।
हजुर, खास समस्या चाहिँ के हो भन्ने कुरा पनि भयो।
अब यो कति जग्गा पाउने हो के हो भन्ने कुरा के हुनसक्छ।
हजुर हजुर
सर्वप्रथम त म यहाँको टेलिभिजन मार्फत चाहिँ के अनुरोध गर्न चाहन्छु भने कम्तीमा हरेक पालिकाको वडा अध्यक्षज्यूहरूले चाहिँ हाम्रो भूमि समस्या समाधान आयोगको वेबसाइटमा जानुभयो र त्यहाँ चाहिँ विभिन्न कार्यविधिहरू त्यहाँ तोकिएको छ, त्यहाँ गठन आदेश छ, ऐन नियमावलीको कुराहरू त्यहाँ छन्।
हजुर हजुर हजुर।
त्यो अध्ययन गरिदिनु भयो भने हाम्रो के छ त त्यो अध्ययन गरिदिनु भयो र त्यो आफ्नो चाहिँ समुदायमा चाहिँ उहाँले सुसूचित गराइदिनु भयो भने सहज हुन्छ होला।
अलिकति को चाहिँ अव्यवस्थित बसोबासी हो, सुकुम्बासीको हो, सुकुम्बासी भनौँ न, अब भूमिहीन दलित भन्ने कुराहरू पनि त्यो अनुसार चाहिँ काम नभएको पनि देखिन्छ।
अनि होइन, मैले म यही कुरा निवेदन गर्दै थिएँ।
हजुर हजुर
त्यसैले पहिला त के हो भने के भूमिहीन सुकुम्बासी भूमि अव्यवस्थित बसोबासी भनेको के हो, उसले कति जग्गा पाउँछ भन्ने जानकारीमा तल।
हजुर हजुर
अब हुन त हाम्रो चाहिँ जुन हाम्रो संयन्त्र छ, संयन्त्रले त्यो कुराहरू त चाहिने सुसूचित गर्ने प्रयास त गर्छ नि, तर समुदायमा चाहिँ के हो भने जस्तो यहाँले के बुझ्नु पऱ्यो भने अव्यवस्थित बसोबासीले चाहिँ नि घरबास प्रयोजनको लागि पाउने भनेको काठमाडौँ उपत्यका भयो, सहरी क्षेत्रमा 130 वर्गमिटर हो होइन।
हजुर हजुर
अब ती बाहेकका चाहिँ अन्यत्र क्षेत्रमा चाहिँ नि झन् 1000 वर्गमिटर जति पाउँछ कि त्यति जग्गा चाहिँ नि अन्यत्र पाउँछ होला होइन।
हजुर
अब यो अव्यवस्थित बसो अब भूमिहीन सुकुम्बासी र भूमिहीन दलित भनेको चाहिँ नि जग्गा घर जग्गा काहीँ पनि केही नभएको, अन्य आय स्रोतको कुनै व्यवस्था नभएको परिवार पर्ने भयो।
हजुर हजुर हजुर
अब अव्यवस्थित बसोबासी भनेको चाहिँ नि अन्यत्र घर जग्गा हुनसक्छ, जस्तो तपाईँको काठमाडौँमा घर हुनसक्छ, तपाईँको अब तराईमा कुनै ऐलानी जग्गामा तपाईँले चाहिँ नि जग्गा लिनु भएको हुनसक्छ भनेदेखि कृषि प्रयोजनको लागि यहाँले चाहिँ बढीमा पाउने भनेको चाहिँ 10,000 वर्गमिटर, अर्थात् झन्डै तराईमा भने 1.5 बिघा भयो, अब पहाडमा भने झन्डै 20 रोपनी भनौँ न, त्यति जग्गा चाहिँ तपाईँले कृषि प्रयोजनका लागि राख्न सक्नुहुन्छ, तर तपाईँलाई निश्चित दस्तुर राख्छ।
हजुर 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 हजुर
भूमिहीन दलित र भूमिहीन सुकुम्बासीले निःशुल्क पाउने हो त्यो हदसम्मको होइन।
हजुर हजुर हजुर
जस्तो 130 वर्गमिटरसम्मको जग्गा चाहिँ नि भूमिहीन दलित र भूमिहीन सुकुम्बासीले घरबास प्रयोजनलाई उहाँले निःशुल्क पाउनुहुन्छ होइन।
हजुर हजुर
त्यो सिलिङभित्रको जग्गा चाहिँ नि अब उहाँले निःशुल्क पाउनुहुन्छ, तर अव्यवस्थित बसोबासीले चाहिँ शुल्क तिर्नुपर्ने हुन्छ। यो चाहिँ यो किसिमको व्यवस्था रहेको छ। र अब यसमा के हो भने स्थानीय तह जति जागरुक भइदिन्छ, उहाँले जति सक्रिय भइदिनुहुन्छ, त्यत्तिकै यसको प्रभावकारिता बढ्दै जाने अवस्था देखिन्छ।
अलिकति अब स्थानीय तह अहिले त अब सबै क्षेत्रमा स्थानीय तहले पनि काम गरिरहेको अवस्था छ।
हजुर,
यो भूमिसँग सम्बन्धित पनि स्थानीय तहले काम गरिरहँदा अलिकति स्थानीय तहको काम एकातिर प्रदेशले गर्ने काम र केन्द्र सरकारले या मन्त्रालयले गर्ने काम अलिकति तालमेल पनि नमिलेको हो सर?
त्यस्तो छैन।
हजुर
त्यस्तो अहिले के हो भने यो सुकुम्बासी समस्या समाधान भन्ने कुरा विषय भनेको तिनै तह सरकारको भनेर संविधानमा व्यवस्था गरिएको छ।
हजुर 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 हजुर
त्यसैले केन्द्रमा आयोग छ, अब प्रदेश सरकारलाई त्यस्तो प्रत्यक्ष भूमिका छैन अहिले, उहाँलाई सहजीकरणको लागि चाहिँ अनुरोध गर्ने कुरा छ।
हजुर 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 हजुर
अब स्थानीय तह केन्द्रमा आयोग छ, जिल्लामा चाहिँ जिल्ला आयोगका जिल्ला समितिहरू छन्, त्यसै गरी चाहिँ स्थानीय तहको विशेष भूमिका छ होइन।
हजुर
अब जस्तो तथ्याङ्क सङ्कलन गर्ने, त्यसको भेरिफिकेसन गर्ने, त्यसलाई अन्तिमकरण गर्ने जिम्मेवारी भनेको स्थानीय तहको।
हजुर हजुर
उहाँहरूले सबै कुरा यो ठिक छ भनेर चाहिँ नि भनिसक्नु भएपछि बल्ल त्यो जिल्लामा आउँछ र जिल्लाले अनि त्यसपछि चाहिँ नि जिल्लाले त्यसका आधारमा चाहिँ उहाँले आवश्यक अरू केही आवश्यक पऱ्यो भने छानबिन गर्ने।
हजुर
उदाहरणको लागि छानबिन कसरी गर्ने त भन्दा जिल्लालाई शङ्का लाग्यो, अब 10 वर्षदेखि चाहिँ यहाँ थियो त भोगचलन भन्ने भयो भने कसरी हेर्ने त भन्दा हामीले चाहिँ अब हामीसँग 66 साल अगाडिका सेटेलाइट इमेजहरू पाइन्छ, जस्तो कुनै ठाउँ मानौँ अब अत्तरियामा जस्तो अत्तरिया भयो, यता चाहिँ कर्णालीमा भयो, यता चाहिँ नि भनौँ न यो इस्ट वेस्ट यो महेन्द्र राजमार्गको चाहिँ पूर्व पश्चिम राजमार्गको चाहिँ दायाँ बायाँको विविध बिच विभिन्न सहरहरूमा
हजुर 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 हजुर
भालुबाङ भयो होइन, यो लगायतका यी विभिन्न ठाउँहरूमा चाहिँ नि अव्यवस्थित बसोबासीहरू छन्।
हजुर हजुर
अब यो 66 सालमा थिए कि थिएनन् त भनेर हेर्न चाहिँ शङ्का लाग्यो समितिलाई भने उहाँले त्यति बेलाको सेटेलाइट इमेज प्रयोग गर्न सक्नुहुन्छ।
हजुर हजुर।
अहिलेको हाम्रो कानुनमा त्यो व्यवस्था पनि थपेका छौँ होइन।
अब सर, जस्तो भूमिहीन दलित या भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीलाई जग्गा त दियो या उहाँहरूको व्यवस्थापन गरियो भने त्यसपछि त्यो जग्गाको सदुपयोग भएको छ कि छैन भन्ने कुरा चाहिँ यहाँले अनुगमन गर्नुभएको छ या छैन, गर्ने कुरा चाहिँ कतिको छ सर?
अब यस्तो छ, यसमा चाहिँ दुई तिनवटा यसको सकारात्मक पक्ष के छ भने नम्बर 1 चाहिँ यसरी दिएको जग्गा यसमा संयुक्त स्वामित्व रहन्छ, श्रीमान श्रीमतीको संयुक्त स्वामित्व, यो नम्बर 1।
बेचबिखन गर्न चाहिँ पाइँदैन। हजुर हजुर हजुर
अर्को कुरा 10 वर्षसम्म बेचबिखन गर्न पाइँदैन, अंशबन्डा गर्न पाइन्छ तर बेचबिखन गर्न पाइँदैन भनेर चाहिँ कानुनमा व्यवस्था गरेको छ।
हजुर हजुर
जस्तो तपाईँले आज पूर्जा पाउनुभयो भने तपाईँ 10 वर्षसम्म बेचबिखन गर्न पाउनु हुँदैन।
हजुर हजुर हजुर
अब अर्को कुरा के हो भने संविधानले भनेको के हो भने एकपटकको लागि व्यवस्था गर्ने भनेको हो, यो पटक पटक फेरि यसको पछि लाग्ने भनेर भनेको चाहिँ होइन। र अब अहिले पछिल्लो एउटा अध्यादेशले के व्यवस्था गरेको छ भने वन क्षेत्रभित्र पनि यस्ता केही बस्तीहरू छन् भने एकपटकको लागि भनौँ न रेखाङ्कन गर्ने, नेपाल सरकारको नाउँमा ल्याउने भनेको छ।
हजुर हजुर हजुर
अब यहीँ हाम्रो अबको मन्त्रालयले गरेको अबको अपेक्षा के हो भनेदेखि सबै निकायहरूले कम्तीमा आफ्नो कार्य क्षेत्राधिकारभित्र रहेको जग्गाको संरक्षण उहाँले आफै गर्नुहुन्छ।
हजुर हजुर
जस्तो एकपटकको लागि वन क्षेत्र भएकोलाई चाहिँ हामीले चाहिँ वन क्षेत्रभित्र भनिएका चाहिँ नि ठाउँमा कुनै बस्ती छन् त्यसलाई हामीले नेपाल सरकारमा ल्यायौँ र त्यसलाई यदि मानौँ चाहिँ नि भोलि चाहिँ त्यसरी वितरण गरियो एकपटकका लागि भनेदेखि त्यसपछि अब सबै सजग रहनुपर्छ। अब यो खास गरी अब यो भूमिहीनता बढ्दै जाला भन्ने चिन्ता त सबैमा छ, यो जग्गा वितरण गरेर चाहिँ यो समस्या समाधान हुँदैन भन्ने चिन्ता पनि छ।
हजुर
अब यी फरक कुराहरू भए, तर अहिले नेपालको संविधानले अहिले चाहेको के हो भने एकपटकका लागि भूमिहीनता देशबाट हटोस्, कम्तीमा सबै परिवारको चाहिँ भूमिमा पहुँच बढोस् भन्ने हो।
हजुर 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 हजुर
अब भविष्यमा यस्तो होला भने अनुमान नगरौँ न, हामी सकारात्मक हौँ जस्तो मलाई चाहिँ लाग्छ। र हाम्रा चाहिँ जुन तरिकाले हामीले आगामी दिनमा चाहिँ यो यसको नियन्त्रण गर्ने प्रयास जुन हामी थाल्न गर्न खोजिराखेका छौँ अथवा चाहिँ सबै निकायले जसरी जागरुक हुनुपर्नेछ त्यसबाट आगामी दिनमा यस्तो नहोला, कम्तीमा चाहिँ सरकारी जग्गा वन क्षेत्रको अतिक्रमण नहोला भन्ने अपेक्षा हामीले गरेका छौँ।
हजुर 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 हजुर। अब सर, यो समस्या चाहिँ कति वर्षमा समाधान हुन सक्छ, कति समय लाग्न सक्छ, या भनौँ न जग्गा भएर पनि लाल पूर्जा नपाएकाहरूले कहिले लाल पूर्जा पाउने या कहिले चाहिँ जग्गा धनी हुन्छ नेपाली नागरिक चाहिँ?
यस्तो छ, अब यहाँले प्रश्न महत्त्वपूर्ण सोध्नुभयो। अब कतिपय मानिसहरूको कस्तो छ भने पूर्जा पाउनुपर्ने जग्गामा पूर्जा पाउनु भएको छैन होइन, त्यो फेरि फरक ढङ्गले हुन्छ त्यो चाहिँ।
हजुर हजुर, पक्कै पनि। हजुर हजुर
अब जस्तो अहिले छुट जग्गा दर्ता खुलेको छ, यदि दर्शकहरूलाई जानकारी छ कि छैन,
हजुर
यदि कुनै जग्गा आफ्नो जग्गा फिल्डबुकमा नाम कायम भएको छ तर दर्ता हुन बाँकी छ भने त्यसको लागि छुट जग्गा दर्ता खुलेको छ।
हजुर हजुर
उहाँहरूले चाहिँ नि नापीको समयमा फिल्डबुकमा नाम कायम भयो तर उहाँ विदेशमा हुनुभयो अथवा अन्यत्र हुनुभएको कारणले दर्ता गर्न सक्नु भएन भने त्यस्तो जग्गा अहिले दर्ता गर्न पाउने गरी खुल्या छ।
हजुर
अब झन्डै एक वर्ष भयो, एक वर्ष बाँकी छ निवेदन दिने होइन। नम्बर 1 त्यस्ता जग्गाहरू चाहिँ छुट जग्गा दर्ता हुन्छन्।
हजुर हजुर
तर सबैले के विचार गर्नु पऱ्यो भने फिल्ड बुकमा आफ्नो नाम कायम हुनु पर्यो, त्यो चाहिँ फेरि सबै जग्गा दर्ता हुने होइन, त्यति बेला नाप जाँचको क्रममा त्यो भएको एउटा चाहिँ त्यो हुने भयो।
हजुर हजुर
अर्को कतिपयको चाहिँ के भएको छ भने प्रशासनिक सिमाना फरक परेको कारणले गर्दा, जस्तो सबैभन्दा हामी अब तपाईँ कोही क्षेत्रतिर कुरा गरौँ,
हजुर हजुर हजुर
कैलाली जिल्लामा एउटा मौन्याल भन्ने गाउँ छ, त्यो चाहिँ नि 28 सालमा कैलालीमा नापी हुँदा त्यो गाउँ चाहिँ नि उता डोटीमा परेछ।
हजुर हजुर
डोटीमा 43 सालमा नापी हुँदा त्यो गाउँ चाहिँ फेरि कैलालीमा आएछ, बिचमा 36 सालतिर कहिले सिमाना जिल्ला सिमाना परिवर्तन हुँदा त्यो एउटा गाउँ चाहिँ नापी नै भएन।
हजुर
किन भन्दा पहिला हामी त जिल्लाको हिसाबले नाप्छौँ, पहिला कैलाली त्यो डोटीतिर नाप्ने कुरो भएन, डोटी गएपछि कैलालीतिर नाप्ने कुरो भएन।
हजुर हजुर
त्यस्ता केही गाउँहरू हाम्रो नाप्न छुटेको छ। त्यसैले त्यसरी नाप्न छुट भएका त्यस्ता जग्गाहरूको लागि पनि आगामी दिनमा सरकारले कार्यक्रम अगाडि बढाउँछ र त्यसरी आफ्नो जग्गा भएको दर्ता हुनुपर्ने पूर्जा पाउनुपर्ने जग्गाहरू कुनै न कुनै तरिकाले आगामी दिनमा चाहिँ पूर्जा पाइन्छ।
हजुर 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 हजुर। सर, अब यो भूमि सम्बन्धी जति पनि समस्या छन्, यी समस्या समाधान गर्नको निम्ति अहिलेका कानुनहरू चाहिँ पर्याप्त छन् त? अहिलेका ऐनहरू जस्तो सरकारले अब नयाँ अध्यादेश ल्याएको छ, यो पर्याप्त के मात्र पर्याप्त छ?
सरी,
कानुनहरू चाहिँ पर्याप्त छन् या अझै बनाउनु पर्ने अवस्था छ या कुनै कानुन बाधक छ?
यस्तो अब कानुन चाहिँ हाम्रो प्रयास के हो भने मौजुदा कानुनकै अधीनमा रहेर गर्ने गरी, मैले भने नि जति पनि अव्यवस्थित बसोबासीहरू छन् त्यो अब अहिले भूमि सम्बन्धी ऐन, अबको ऐन यदि हामीले सही ढङ्गले कार्यान्वयन ल्याउन सक्यौँ भने समाधान हुन्छ सम्पूर्ण
हजुर हजुर हजुर। अव्यवस्थित बसोबासीसँगै सम्पूर्ण भूमि सम्बन्धीका जुनसुकै समस्या पनि समाधानका निम्ति चाहिँ।
अरू पनि हामी मौजुदा कानुनले समाधान गर्न सक्ने अवस्था छ।
हजुर
तथापि अब यो सङ्घीयताको मर्म बमोजिम चाहिँ जसरी हाम्रो जग्गा प्रशासन हामीले चलाउनु पर्ने हो, त्यसका लागि हामीले जस्तो केही कामहरू चाहिँ स्थानीय तहबाट पनि सम्पादन गर्नुपर्ने भावनाले हामी आगामी दिनमा चाहिँ एउटा चाहिँ यो एकीकृत भूमि ऐन बनाउने, जहाँ चाहिँ भूमि सम्बन्धी सबै समस्याहरूलाई चाहिँ एकीकृत रूपमा चाहिँ सम्बोधन गर्ने गरी कानुन बनाउने एउटा काम त हाम्रो सुरु गरिराखेका छौँ होइन, त्यो फरक कुरा छ।
हजुर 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 हजुर
तर मौजुदा कानुनबाट पनि हाम्रा यी समस्या समाधान गर्न सकिने अवस्थामा छ।
हजुर
अब मात्रै हाम्रो कार्यान्वयनको चाहिँ गति कतिको हुन्छ भन्ने कुरा हो। र अहिले पहिलो चरणमा हामी सबैको अहिलेको चाहिँ फोकस भनेको अहिले यो आयोगले गर्ने कामलाई नै सहजीकरण गर्नेमा छ अहिले चाहिँ।
हजुर हजुर। अलिक यो कृषिको जग्गा या भनौँ न अहिले त अब एकदमै घर जग्गा कारोबार अहिले पछिल्लो समय अलिकति बढेको अवस्था पनि छ। अब कृषि क्षेत्रको जग्गालाई चाहिँ अझै व्यवस्थित गर्नुपर्ने अवस्था चाहिँ कतिको छ सर?
अब यस्तो छ, हाम्रो कृषियोग्य जग्गामा चाहिँ खास गरी चाहिँ जति उत्पादनशील हाम्रा कृषियोग्य जग्गाहरू थिए त्यहाँ चाहिँ घडेरीमा विकास हुन थाल्यो भन्ने चिन्ता सबैलाई छ।
हजुर हजुर हजुर
अब हाम्रो संविधानले खाद्य सुरक्षा र खाद्य सम्प्रभुता पनि एउटा मौलिक हकको रूपमा चाहिँ व्यवस्था गरेको अवस्था छ।
हजुर हजुर
तर समस्या अर्कोतर्फ कहाँ भयो भने हाम्रो जति पनि उत्पादनशील जग्गाहरू छन् ती जग्गामा चाहिँ जहाँ पनि सहरीकरणको कारणले गर्दाखेरि हामीलाई त्यो चुनौती थपिएको छ।
हजुर
अब पहाडतिर यहाँहरूलाई थाहा छँदैछ, पहाडी गाउँहरू लगभग खाली भएको अवस्था छ, त्यहाँ चाहिँ जङ्गल भएको अवस्था छ।
हजुर
त्यसैले अब यी सबै कुरालाई मध्यनजर गरेर हामीले चाहिँ भूपयोग नीति ल्याएका थियौँ 2072 सालमा, 2076मा भूपयोग ऐन ल्यायौँ, 79मा भूपयोग नियमावली ल्यायौँ र यो भूपयोग क्षेत्र वर्गीकरण गर्ने र सकेसम्म कृषियोग्य जग्गाको चाहिँ नि संरक्षणलाई प्राथमिकतामा राख्ने गरी चाहिँ हाम्रो भूपयोग सम्बन्धी कानुनहरू आएका छन्।
हजुर हजुर
यो वर्ष पनि हामीले भूपयोग नीतिलाई हामीले परिमार्जन गर्दैछौँ, समय सापेक्ष त्यसलाई तुल्याउँदैछौँ।
हजुर
अब अहिले चाहिँ स्थानीय तहहरूलाई के भनिएको छ भने आफ्नो तहको चाहिँ उपयोगको आधार भूपयोगको क्षेत्र वर्गीकरण गर्ने भन्ने जिम्मेवारी स्थानीय तहलाई दिइएको छ।
हजुर हजुर
अब यहाँले बिचबिचमा अब थाहा पाउनुहुन्छ होला, कहिलेकाहीँ चाहिँ बिचमा असार मसान्तमा त्यो म्याद सकिएको कारणले गर्दा हाम्रो जग्गा प्रशासन अवरुद्ध पनि भएको अवस्था थियो।
हजुर हजुर
फेरि आउने असार मसान्तभित्र गरिसक्नुहोस् है भनेर चाहिँ यो भूपयोग नियमावली चाहिँ संशोधन, दोस्रो संशोधन गरेर चाहिँ त्यो समय थप गरिएको छ।
हजुर
अब यसमा चासो चाहिँ नि सबैको चासो चाहिँ छ, तर जिम्मेवारी चाहिँ स्थानीय तहको छ। स्थानीय तहले चाहिँ कि आफ्नो मातहतको कृषियोग्य जग्गाको संरक्षण कृषि क्षेत्रमा वर्गीकरण गरिदिनु भयो भने त्यो अनुसारको व्यवस्थापन गर्छ।
हजुर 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 सर, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ सर।
हजुर।
जस्तो अब भूमि सम्बन्धी समस्या समाधानका लागि भनौँ न नियम कानुन पनि यहाँले भनेअनुसार पर्याप्त छँदैछ, विभिन्न किसिमका भनौँ न अध्यादेशहरू, अहिले अध्यादेश पनि आएको छ, आयोगहरू पनि छन्, विभिन्न किसिमका योजनाहरू अघि बढाउँदा बढाउँदै खासमा यो पूर्ण रूपमा समाधान हुन नसक्ने अवस्था चाहिँ के हो? खासमा समस्या चाहिँ के छ सर, के देख्नुहुन्छ?
समस्या अब हामी त के देख्छौँ भने अब केही कानुनमा कहिलेकाहीँ चाहिँ नि कानुनमा स्पष्टता हुँदैन। कर्मचारीले भन्यो फेरि हामी कर्मचारीहरूको चाहिँ समस्या हाम्रो के, हामी कानुनभन्दा बाहिर गएर काम गर्न सक्दैनौँ।
हजुर हजुर हजुर
अब जनता हामीले सोचेभन्दा फरक प्रकृतिको चाहिँ समस्या चाहिँ नि कार्यान्वयनको क्रममा आउँछ होइन।
हजुर
अब जस्तो भनौँ अहिले भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, अव्यवस्थित बसोबासीको अब विवरण लिने क्रममा उहाँले भोगचरण गरेका जग्गाहरूको प्रकृति हेर्दा गर्न सकिएन नि।
हजुर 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 हजुर
सार्मी जग्गा भनिएको छ, उहाँहरू 40 वर्ष त्यहाँ बसिराख्नु भएको छ, हामीले दिन सकेनौँ।
हजुर
किन भन्दा हाम्रो कानुनले सार्मी जग्गा देऊ भन्दैन। त्यस कारण त्यस्तो चाहिँ केही त्यस्ता होइन।
हजुर
अब काहीँ वन क्षेत्र जनिएको छ अभिलेखमा, अब सम्बन्धित निकायले चाहिँ त्यसमा सहजीकरण गर्नु उहाँहरूलाई अप्ठ्यारो छ वन ऐनको कारणले गर्दा।
हजुर
त्यस कारण चाहिँ अब यो बिचमा यस्ता कानुनी व्यवधानहरू आउँछन्। अब कहिलेकाहीँ चाहिँ अब जनशक्तिको कुराहरू हुन्छ, विविध कारणले गर्दाखेरि चाहिँ अलि गति कम भएको चाहिँ हो, तर जुन मर्म अनुसार चाहिँ काम गर्नु हो त्यसरी चाहिँ काम भइराखेकै छ।
हजुर। कार्यक्रमको अन्तिममा छ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ सर?
सर्वप्रथम त यो महत्त्वपूर्ण विषयलाई चाहिँ म मन्त्रालयको प्रवक्ताको हैसियतमा यहाँसम्म राख्ने जुन चाहिँ अवसर दिनु यसलाई म धन्यवाद दिन चाहन्छु।
हजुर
र सबैभन्दा महत्त्वपूर्ण चाहिँ नि अब अहिलेको हकमा नागरिक समाज वडा, प्रत्येक वडा, अब पालिका प्रमुखज्यू उपप्रमुखज्यूलाई त समयले नभ्याउला, तर वडा अध्यक्षज्यूहरू वडा सदस्यज्यूहरूले कम्तीमा यी चाहिँ नि जन सरोकारका विषयसँग सम्बन्धित कानुनहरूलाई चाहिँ जनचेतनामूलक ढङ्गले उहाँहरूले आफ्नो समुदायमा चाहिँ बताइदिनु भयो भने उहाँहरूले आफ्नो अधिकारहरू आफूले गर्नुपर्ने, आफूले निवेदन दिनुपर्ने, आफूले सम्पर्क गर्नु निकायहरूमा जानकारी दिनुभयो भने सबै मानिसहरूले चाहिँ सहज रूपमा सेवा पाउँछन् भन्ने बेला जस्तो लाग्छ।
हजुर हजुर
त्यसैले म यो यहाँ मार्फत चाहिँ यो अनुरोध गर्न चाहन्छु र यो अवसरका लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस् सर, अमूल्य समयका लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, Thank you. हस्, नमस्कार। हस्।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि टुडे संवादबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।